नेपाल बौद्ध धर्म समाजका धर्म क्लास ग्रुपमा भएका अनि हाम्रा यस समाजका स्वयं सेवक तथा कार्यकर्ताहरू र यस समाजका पुरानो नयाँ सबै शिक्षार्थीहरू र देश विदेशमा रहेका सम्पूर्ण बौद्ध मित्र धर्ममित्रहरूमा सर्वप्रथम मेरो जामयाङ टुकुको तर्फबाट नमस्कार टासी देलेक भन्न चाहन्छु। र अनि आज यहाँ अस्ति मैले अष्टमीको दिनमा छेवा देवमा अनि भैषज्य बुद्धको 12औँ महाप्रणिधानको विषय सम्बन्धित मैले यहाँहरूलाई अनि पढेर सुनाएको थिएँ र आज अलिकति शेष बाँकी रहेका अनि भन्न चाहन्छु। यहाँहरू सबैले अनि ध्यानपूर्वक अनि सुन्नु भएर अध्ययन गर्नुहोला भनेर भन्न चाहन्छु। हे मञ्जुश्री, भगवान भैषज्य गुरु वैदुर्य प्रभ तथागतले प्रणिधान गरेको बुद्ध क्षेत्रका गुण व्यूहका बारेमा कल्पौँ कल्प समयसम्म वर्णन गर्दा पनि सकिन्न। त्यो बुद्ध क्षेत्र अत्यन्तै परिशुद्ध छ। त्यहाँ पत्थर, बालुवा र कंकडयुक्त भूमि छैन। कामदोष, दुर्गतिका दुःखपूर्ण क्रन्दन शब्दहरू, स्त्री जातिका दोषहरूबाट मुक्त छ। वैदुर्य मणिले युक्त यस महापृथ्वीलाई चारैतर्फबाट पर्खालले घेरिएको छ। तोरणद्वार, झ्याल ढोकाहरू सप्तरत्नले अलङ्कृत पारी सजाइएका छन्। पश्चिम दिशाको सुखावती लोकधातु जस्तै सप्तरत्नको अलङ्कारले यो बुद्ध क्षेत्र पनि शोभायमान छ। त्यो वैदुर्य निर्भास लोकधातुमा दुईजना बोधिसत्व महासत्व छन्। यी दुईजना बोधिसत्वहरू त्यहाँ भएका असङ्ख्य बोधिसत्वहरूमा प्रमुख हुन्। सूर्य वैरोचन तथा चन्द्र वैरोचन नाम गरेका यी दुई बोधिसत्व महासत्व भगवान भैषज्य गुरु वैदुर्य तथागतको सद्धर्म ज्ञानको धारण गर्ने उत्तराधिकारी हुन्। त्यसकारण हे मञ्जुश्री, त्यस बुद्ध क्षेत्रमा उत्पन्न हुन चाहने कुलपुत्र वा कुलपुत्रीले पूर्वोक्त प्रणिधान गर्नुपर्छ। भगवान बुद्धले फेरि मञ्जुश्री कुमारभूतलाई सम्बोधन गर्दै भन्नुभयो, हे मञ्जुश्री, यस्ता पृथकजन प्राणीहरू पनि हुन्छन् जसलाई कुशल र अकुशल कर्मका बारेमा केही थाहा छैन। तिनीहरू लोभी भएर दान गर्दैनन् र त्यसैले तिनीहरूलाई दान दिनुको महाफल पनि थाहा हुँदैन। श्रद्धा इन्द्रिय बाङ्गो भएका ती बालक समान मूर्खहरू यथासम्भव ज्यादा धन सम्पत्ति जोड्ने तथा संरक्षण गर्ने कार्यतिर लाग्छन्। दान लिन आउनेहरूलाई भेट्नु पर्दा उनीहरू दिक्क मान्छन्। दान गर्नुपर्दा आफ्नो शरीरको मासु काटेर दिए जस्तो दुःखको अनुभव गर्छन्। फेरि धेरैजसो प्राणीहरू त्यस्ता पनि हुन्छन् जो यति कन्जुस हुन्छन् कि धन सम्पत्ति कमाउनमा मात्र लागेर पहिलो माता पिता, स्वास्नी, छोराछोरीहरू तथा आफ्नो काम गर्ने दासदासीहरूलाई त दान दिँदै दिन्नन्, तर त्यही धन सम्पत्ति आफूले पनि भोग गर्दैनन्। ती प्राणीहरू यो लोकबाट च्युत भई प्रेतलोकमा वा तिर्यक लोकमा जन्म लिन पुग्छन्। यस्ता प्रेतलोक, तिर्यक लोक, यमलोकमा उत्पन्न भएका प्राणीहरूले आफ्नो अघिल्लो मनुष्य जन्ममा भगवान भैषज्य गुरु वैदुर्य प्रभुको नाम सुनेका कारणले यस दुर्गतिमा पनि भैषज्य गुरु वैदुर्य प्रभ तथागतको नाम स्मरण गर्न सक्दछन्। त्यसको फलस्वरूप उनीहरू प्रेतलोक, तिर्यक लोकबाट च्युत भई मनुष्य लोकमा उत्पन्न हुनेछन्। त्यस बेलामा पूर्वजन्मको सम्झना आउनेछ र दुर्गतिको दुःखबाट भयभीत भएर काम तृष्णाबाट विरक्तिनेछन्। आफूले दान दिने तथा अरूलाई पनि दान दिने कार्यमा प्रेरित गर्नेछन्। यसपछि उनीहरू कहिले कन्जुस हुने छैनन्। धनको त के कुरा, आफ्नै शिर, आँखा, अङ्ग प्रत्यङ्ग मासु आदि पनि चाहिएका व्यक्तिहरूलाई दान दिन सक्नेछन्। फेरि हे मञ्जुश्री, कतिपय प्राणीहरू यस्ता छन् जसले तथागतको शील धारणा गर्छन्। तिनीहरू शील, विनय र आचारभ्रष्ट र सम्यक दृष्टिविहीन हुन सक्दछन्। कथम कदाचित यी सब नहोलान् र शील बिग्रेकाहरूले पुनः शीलवान भएर शीलको रक्षा त गर्लान्, तर बहुश्रुत हुने कार्यतिर भने लाग्ने छैनन्, जसको फलस्वरूप तिनीहरूले तथागतद्वारा प्रदत्त गम्भीर उपदेशका अर्थलाई बुझ्ने छैनन् वा बुझ्न सक्ने छैनन्। यदि बहुश्रुत भइहाले तापनि अभिमान वा घमण्डले चूर चूर भएका कारण आफ्नो कुरा मात्र सही र अरूको कुरा गलत भन्ने खालका एकदम हठी स्वभावका हुन्छन्। उनीहरू सधैँ अरूको ईर्ष्या गरिरहन्छन्। सद्धर्मलाई अवमूल्यन गरी सदैव आरोप प्रत्यारोप मात्रामा अल्झिरहन्छन्। तिनीहरू मारको पक्षमा लाग्छन्। तिनीहरू जस्ता सबै मोहले कुण्ठित भएका प्राणीहरू आफै गलत मार्गमा बौतारिरहन्छन्। त्यस्तै हजारौं लाखौं करोडौं प्राणीहरू छाङबाट खसे झैँ तलतिर खसिराखेको हुन्छन्। त्यस्तै प्रकारले नरकरूपी दुर्गतिवासमा निरन्तर परिरहन्छन्। यस्ता प्राणीहरूले अघिल्ला जुनीमा भैषज्य गुरु वैदुर्य प्रभ तथागतको नाम सुनेका भए नरकमै भए पनि भैषज्य तथागतको मूल प्रणिधानको प्रभावले गर्दा तथागतको नाम स्मरण गरी फेरि मनुष्य लोकमा उत्पन्न हुनेछन् र सम्यक दृष्टिले युक्त भई वीर्यवान हुनेछन्। त्यसपछि तिनीहरूले आफ्ना घरबाट अभिनिष्क्रमण गरी तथागतको शासनमा प्रव्रजित भएर क्रमिक रूपले बोधिसत्वचर्यालाई पूर्ण गर्नेछन्। फेरि हे मञ्जुश्री, कतिपय यस्ता प्राणीहरू पनि छन् जसले स्वार्थको वशमा परेर आफ्नै मात्र प्रशंसा गरिरहन्छन्, तर अरूलाई भने सधैँ गाली गरिरहन्छन्। आत्मा प्रशंसा तथा परिनिन्दा गर्ने यी प्राणीहरू तीन दुर्गतिहरूमा परी हजारौं वर्षसम्म दुःख भोग्छन्। धेरै दुःख भोगिसकेपछि हजारौं वर्ष पश्चात त्यहाँबाट च्युत भएर उनीहरू गधा, ऊँट, खच्चर आदि तिर्यक योनिमा उत्पन्न हुन पुग्छन्। त्यस्ता प्राणीले कोर्रा र डन्डाको प्रहारबाट अत्यन्तै दुःख पाउँछन्। फेरि सधैँ असाध्यै गहुँगा गहुँगा भारीहरू बोकी, गह्रौँ गह्रौँ भारीहरू बोकी कठिन बाटामा अत्यधिक दुःख कष्ट झेली हिँड्नु पर्नेछन्। पछि कदाचित मनुष्य जन्म प्राप्त भइहाले पनि तिनीहरू नीच कुलमा जन्मिएर दास भएर सधैँ अर्काको अधीनमा रही बाँच्नु पर्नेछन्। यदि तिनीहरूले पहिले मनुष्य जन्ममा भगवान भैषज्य गुरु वैदुर्य प्रभ तथागतको नाम सुनेका रहेछन् भने त्यो कुशल मूलको प्रभावले सबै दुःखबाट मुक्त हुनेछन्। तीक्ष्ण इन्द्रिय, पण्डित, वक्ता, मेधावी र बुद्धिमानी हुनेछन्। उत्तम कार्यको खोजी गर्ने व्यक्ति भई सदा कल्याण मित्रसँग बस्ने वातावरण मिल्नेछ। मारको पासोबाट छुटिएर अविद्या रूपी अन्डालाई फुटाउनेछन्, क्लेश रूपी नदीलाई सुकाउनेछन्। जन्म, जरा, व्याधि, मृत्युको भय, शोक, परिदेव, दुःख, दौर्मनस्य र उपायास दुःखबाट मुक्त हुनेछन्। हे मञ्जुश्री, फेरि यस्ता प्राणीहरू पनि छन् जो पैशून्य कर्ममा अविरत हुन्छन्। तिनीहरूले प्राणीहरू बीच एक आपसमा सधैँ झैँ झगडा, कलह, विवाद गराइरहन्छन्। ती परस्पर विसङ्गतिले युक्त मन भएका प्राणीहरूले अनेक प्रकारका अकुशल संस्कारका कारण सधैँ काया, वाक र चित्तले पाप कर्महरू गरिरहन्छन्। त्यस्तै अरू पनि अहित हुने तथा परस्पर अनर्थ हुने कामहरू गर्नमा तल्लीन रहन्छन्। यी बाहेक तिनीहरूले वन देवता, वृक्ष देवता र पर्वत देवतालाई आह्वान गर्छन्। मसानमा बसी भूत प्रेतहरूलाई आह्वान गरी पूजा गर्छन्। त्रियक योनिका प्राणीहरूलाई मार्ने काम गरिरहन्छन्। रगत पिउने र मासु खाने यक्ष राक्षसहरूको पूजा गर्छन्। आफ्नो शत्रुको नाम लिएर वा प्रतिमा बनाएर त्यसमा कुविद्याको मन्त्र फुकी कालो विद्या साधन गर्छन्। भूत बेतालद्वारा प्राणीहरूलाई हानि पुर्याउने, मार्ने वा शरीर अङ्गभङ्ग पार्ने इच्छा गर्छन् र सोही अनुसार कार्य गर्दछन्। त्यस्तो अवस्थामा भगवान भैषज्य गुरु वैदुर्य प्रभ तथागतको नाम सुनेका वा स्मरण गरेका खण्डमा प्राणीले अथाह पुण्य प्राप्त गर्नेछन्, जसको फलस्वरूप उनीहरूलाई त्यस्तो कालो विद्याको असरले अलिकति पनि छुँदैन। ती सबै प्राणीहरूले एक अर्काप्रति मैत्री परोपकारी भावनाले अभिप्रेरित भएर आफू आफूमै सन्तुष्ट भई जीवन निर्वाह गर्नेछन्। हे मञ्जुश्री, फेरि भिक्षु भिक्षुणी, उपासक तथा उपासिकाहरूको चतुष्परिषदमध्ये अत्यन्तै श्रद्धा भएका कतिपय कुलपुत्र वा कुलपुत्री यस्ता छन् जो आर्य अष्टाङ्ग शीलयुक्त भई उपवास बस्न समर्थ हुन्छन्। यसरी उपवास बसी 1 वर्ष या 3 महिनासम्म शिक्षापथ धारण गर्नेहरूले यस्तो प्रणिधान गर्नुपर्छ। हामीले यसरी अर्जन गरेको कुशल मूलको प्रभावले हामी सबै पश्चिम दिशास्थित अमिताभ बुद्ध विराजमान हुनुभएको सुखावती लोक धातुमा उत्पन्न हुन पाऊँ। पुनः भगवान भैषज्य गुरु वैदुर्य प्रभ तथागतको नाम सुनेको कारणले मृत्यु समयमा उनीहरूले 8 जना बोधिसत्वहरू ऋद्धि प्रतिहार्य प्रदर्शन गरी प्रकट भएको देख्नेछन्। त्यसपछि उनीहरू आफैलाई अनेक रङले सुशोभित भएको कमलको फूलमाथि उत्पन्न भएको पाउँछन्। कोही प्राणीहरू देवलोकमा उत्पन्न हुनेछन्। त्यहाँ उत्पन्न भए पनि तिनीहरूका पहिलेका कुशल मूल भने क्षीण हुँदैनन्, न तिनीहरू त्यहाँबाट दुर्गतिमा नै पतन हुनेछन्। त्यहाँबाट च्युत भइसकेपछि तिनीहरू मनुष्य लोकमा फेरि उत्पन्न भएर 4 द्वीपहरूको स्वामीको रूपमा चक्रवर्ती राजा बन्नेछन्। त्यसपछि हजारौं लाखौं करोडौं प्राणीहरूलाई 10 कुशल मूलको कर्मपथमा स्थापित गर्नेछन्। तिनीहरू फेरि क्षत्रिय महाशाल कुल, ब्राह्मण महाशाल कुल, धन धान्य र कोष्ठागारको समृद्धि हुने कुलमा जन्म लिन पुग्नेछन्। रूप, ऐश्वर्य तथा परिवार सम्पन्न हुनेछन्। भगवान भैषज्य गुरु वैदुर्य प्रभ तथागतको नाम सुनेर धारण गर्ने स्त्रीले भावी जन्महरूमा कहिले पनि स्त्री भई जन्म लिनु पर्ने छैन। त्यसपछि मञ्जुश्री कुमारभूत बोधिसत्वले भगवान बुद्धलाई भन्नुभयो, भो भगवान, भविष्यको पछिल्लो कालखण्डमा म श्रद्धावान कुलपुत्र वा कुलपुत्रीलाई भगवान भैषज्य गुरु वैदुर्य प्रभ तथागतको नाम सुनाउनेछु। प्राणीहरूले सपनामा पनि भैषज्य तथागतको नाम सुन्ने पारिदिन्छु। उनीहरूले यो सूत्र राजलाई धारणा गर्छन्, वाचन गर्छन्, देशना गर्छन्, सारांशपूर्वक भन्छन् र अरूलाई विस्तारपूर्वक प्रकाश गर्छन्। आफू पनि लेख्छन् र अरूलाई पनि लेखाउँछन्। पुस्तक बनाई सम्मानपूर्वक राख्छन्। अनेक प्रकारले पुष्प, धूप, गन्ध, फूलमालाको साथै ध्वज पताकाले सिँगार्छन्। पञ्चरङको वस्त्रले बेरेर शुद्ध स्थानमा स्थापना गर्छन्, जहाँ यो सूत्रलाई सम्मानपूर्वक राखिन्छ त्यो स्थानमा चतुर्महाराजिक देवता सपरिवार र अरू हजारौं लाखौं करोडौं देवता आएर सुरक्षा प्रदान गर्नेछन्। त्यो स्थानमा उक्त सूत्रको व्यापक प्रचार प्रसार हुनेछ। भो भगवान, ती देवहरूले पनि यो सूत्र रत्नलाई प्रकाश गरिदिनेछन्। भगवान भैषज्य गुरु वैदुर्य तथागतको पहिलेका विशेष प्रणिधानहरूको अनुभावले जसले उहाँको नाम धारणा गर्छ तिनीहरूको असामयिक निधन हुने छैन। तिनीहरूको शरीरबाट तेज बिलाएर जाने छैन। बिलाएर गए तापनि फेरि फर्कनेछ। भगवान बुद्धले भन्नुभयो, हे मञ्जुश्री, ठिक भन्यो, तिमीले भने जस्तै नै हो। हे मञ्जुश्री, कोही श्रद्धावान कुलपुत्र वा कुलपुत्रीले भैषज्य तथागतको पूजा गर्न चाहन्छ भने उहाँको प्रतिमा बनाई 7 दिन र 7 रातसम्म उपवास बस्नुपर्छ र आर्य अष्टाङ्गशीलले युक्त भई उपोषण व्रत बस्नुपर्छ। सूची नियम राम्ररी पालना गरी शुद्ध आहार ग्रहण गरेर धेरै फूलहरू चढाएर अनेक सुगन्धित श्रीखण्डयुक्त धूप बालेर नाना वस्त्र छत्र र ध्वज पताकाले शोभायमान पारेर क्लेशरहित शुद्ध मनले समस्त प्राणीहरूप्रति चतुर ब्रह्मविहारले युक्त भएर समता भावमा रहनुपर्छ। अनेक प्रकारका बाजाहरू जस्तै तुर्य बाजा बजाएर भजन कीर्तन गर्दै भैषज्य तथागतको प्रतिमालाई प्रदक्षिणा गरी प्रणाम गर्नुपर्छ। उहाँले गर्नुभएका पूर्व प्रणिधानहरूलाई हृदयङ्गम गर्नुपर्छ। यो सूत्रको वर्णन व्याख्यासहित सुनाउनुपर्छ। जसले यसलाई आफ्नो चेतनामा स्थापित गरेर प्रार्थना गर्छ उसका सम्पूर्ण अभिप्रायहरू परिपूर्ण हुनेछन्। दीर्घ आयुको कामना गरेमा आयु बढ्नेछ र सुखभोगको इच्छा गरेमा समृद्धि, ऐश्वर्य र सुख लाभ हुनेछ र पुत्रको इच्छा राखेमा सुपुत्र लाभ हुनेछ। यदि पाप गरेकाहरूले नराम्रा सपनाहरू देखिराख्दछन् वा काको उपस्थितिले आफूलाई अनिष्ट हुने सङ्केत देखाउँछ वा त्यस्ता सयौं अपशकुनका सङ्केतहरू देखा परिरहन्छन् भने तिनीहरूले भगवान भैषज्य गुरु वैदुर्य प्रभा तथागतको पूजा गरिदिनुपर्छ, जसको फलस्वरूप सबै नराम्रा सपना र अमङ्गलकारी अनिमित्त लक्षण देखाउने सबै भावहरू स्वतः शान्त भएर जानेछन्। जसलाई आगो, पानी, विष, हतियार, मातिएको हात्ती, सिंह, बाघ, भालु, जङ्गली हुँडार, विषालु सर्प, बिच्छी, खजुरो, लामखुट्टे आदिको भय हुन्छ तिनीहरूले पनि भगवान भैषज्य गुरु वैदुर्य प्रभा तथागतको पूजा गर्नुपर्छ, जसको फलस्वरूप सम्पूर्ण भय हटेर जानेछन्। चोर र डाकाको भय हुनेहरूले पनि भगवान भैषज्य गुरु वैदुर्य प्रभा तथागतको पूजा गरिदिएको खण्डमा ती सम्पूर्ण भयबाट मुक्ति पाइन्छ। आजलाई यति, अनि बाँकी फेरि म पछि भन्नेछु।